ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50, 51, 52 नम्बरसम्म पनि करिब करिब यही प्राणायामकै विधा र विषयमा चर्चा गरिएको छ र यसैकै सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। यहाँ हामीले श्वास प्रश्वासको, जसलाई हामी प्राण भन्छौँ, जसलाई हामीले प्राणायाम भन्छौँ, यही श्वास प्रश्वासभित्र नै चाहिँ यो प्राण, यो प्राणायाम हामीहरू काल भनौँ, समय भनौँ, यमराज भनौँ, यमदूत भनौँ, या जीवन भनौँ, जगत भनौँ, शरीर भनौँ, मन भनौँ, हामी जो जे सुकै नाम दिउँ, बस यही चाहिँ नि यो श्वास प्रश्वासकै खेल हो। यो सबै चाहिँ नि सबै यो श्वासबाट चाहिँ नि बन्ने र बनाउने हो। यो चाहिँ जसरी चाहिँ नि कुमालेले त्यो माटो उसले चाहिँ नि पहिला त्यो माटोलाई चाहिँ बनाउँछ, उसले चाहिँ त्यो कडा साह्रो त्यो माटोलाई नरम बनाउँछ, उसले चाहिँ मुलायम एकदम नरम बनाइसकेपछि त्यसपछि उसले चक्रमा राख्छ। त्यसलाई चाहिँ उनीहरूको पनि एउटा चक्र हुन्छ, जस्तो हाम्रो शरीरमा 7वटा चक्र छ, उनीहरूको एउटा चक्र हुन्छ। अनि त्यो चक्रमा राखेपछि अब त्यो कुमालेको इच्छा अनुसार उसलाई के बनाउने इच्छा हुन्छ, गाग्रो बनाउनु छ कि घैँटो बनाउनु छ कि सुराही बनाउनु छ कि दियो बनाउनु छ कि पाला बनाउनु छ कि सुराही बनाउनु छ कि आङ्खुरा बनाउनु छ कि ग्लास बनाउनु छ कि कचौरा बनाउनु छ कि गमला बनाउनु छ कि के बनाउनु, उसको इच्छा अनुरूप चाहिँ त्यो एउटै माटोबाट अनेक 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 चाहिँ बन्छ र बनाउँछ। ठिक त्यसरी नै हरेक मानिसले यो श्वासलाई प्रयोग गरेर के बनाउने, के बन्छ, जीवन बनाउने कि मृत्यु बनाउने, स्वस्थ बनाउने कि रोगी बनाउने, यो श्वासलाई हामी रिस बनाउन पनि सक्छौँ, यो श्वासलाई काम वासना पनि बनाउन सक्छौँ, यो श्वासलाई ईर्ष्या अहङ्कार पनि बनाउन सक्छौँ, यो श्वासलाई प्रेम करुणा ममता र शान्ति पनि बनाउन सक्छौँ। यही श्वासलाई चाहिँ क्रान्तिकारी बनाएर चाहिँ नि रगतको खोला पनि बगाउनु सक्छ र सकिरहेको छ मान्छेले। अनि यही श्वासलाई शान्ति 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 बनाएर शान्त पनि बन्नु सक्छ। जसरी चाहिँ त्यो चक्रमा राखेर, एउटै चक्रमा राखेर त्यो कुमालेले आफूले भने जस्तै चाहिँ उसले चाहिँ कति सुन्दर सुन्दर चाहिँ अनेक किसिमका आकार आकृतिको चाहिँ के के बनाउँछ, के के बनाउँछ उसले चाहिँ। त हाम्रो त यहाँ 7वटा चक्र छ। जसरी कुमालेको चाहिँ एउटा चक्रले चाहिँ नाना किसिमको चाहिँ भाँडाकुँडा बनाउँछ। हामीहरूको 7वटा चक्र छ। अब यो 7वटा चक्रमा चाहिँ हामीले खेलाउन जान्नु पर्यो त्यो श्वासलाई चाहिँ। कसरी त्यो श्वासलाई खेलाउँदाखेरिमा, कसरी त्यो श्वासलाई बनाउँदाखेरिमा, कसरी त्यो श्वासमा हामीले चाहिँ के गर्दा मूलाधार चक्रमा जोड्दाखेरिमा त्यो श्वास के हुन्छ, स्वाधिष्ठानमा जोड्दा के हुन्छ, मणिपुर चक्रमा जोड्दा के हुन्छ, अनाहत चक्रमा जोड्दा के हुन्छ, विशुद्ध चक्रमा जोड्यो भने के हुन्छ, आज्ञा चक्रमा जोड्यो भने के हुन्छ, सहस्रार चक्रमा जोड्यो भने के हुन्छ। अनि यस श्वासलाई चाहिँ नि उन्मनी श्वास भनेर भनिन्छ, शाम्भवी श्वास भनेर भनिन्छ। त्यो उन्मनी श्वास चाहिँ नि, त्यो उन्मनी श्वास यदि हामीले चाहिँ बनाउनु छ भने नाकको टुप्पामा जो दुईटा नाकको हाम्रो दुईटा प्वाल छ, त्यो दुईटा प्वालको बिचमा त्यो श्वासलाई चाहिँ नि त्यहाँ धारण गर्नुपर्ने हुन्छ, या त्यही बाटो भएर त्यो श्वासलाई चलाउनु पर्ने हुन्छ। यसलाई उन्मनी श्वास भनेर भनिन्छ। शास्त्रमा यसको धेरै व्याख्या गरेको छ। उन्मनी श्वास असाध्यै शक्तिशाली हुन्छ। जसले उन्मनी श्वासको चाहिँ नि राम्रोसँग चाहिँ नि त्यो बनाउने, त्यो श्वासलाई बनाउने अभ्यास गरेको छ, उसले त जो जे चाहन्छ त्यो बन्न, बनाउन, गर्न, गराउन सक्छ भनेर यसरी चाहिँ वर्णन गरिएको छ। अझ शाम्भवी श्वासको त त्यसको त कति हो कति हो उसको महिमा। जो शाम्भवी श्वास बनाउनुको लागि चाहिँ हामीले त्यो श्वासलाई चाहिँ माथि, एकदम माथि माथि भ्रूमध्य हुँदै माथि चाहिँ सहस्रार चक्रमा लगेर जोड्नुपर्ने हुन्छ। त्यो यो श्वासलाई चाहिँ नि बौद्ध दर्शनमा बुद्ध पनि चाहिँ नि बुद्धत्व प्राप्त गर्दाखेरिमा यस श्वासलाई नै प्रयोग गर्नुभएको थियो। अहिले बुद्ध दर्शनमा आनापान जुन श्वास प्रश्वासको चाहिँ नि अभ्यास हो, विपश्यना, त्यो अहिले विश्वस्तरीय रूपमा चाहिँ त्यसको अभ्यास गर्ने र गराउने गरिरहेको हुन्छ। 10 दिन मात्रै चाहिँ त्यो श्वासको चाहिँ विपश्यना श्वास, आनापान श्वास 10 दिन मात्रै चाहिँ अभ्यास गरेर आउनेहरूले उनीहरूले आफूलाई एउटा अद्भुत रूपान्तरण र परिवर्तन चाहिँ भएको उनीहरूले चाहिँ महसुस गरेको हुन्छ, केवल 10 दिन मात्रै अभ्यास गर्दाखेरिमा। त्यो यो श्वास प्रश्वास नै चाहिँ हामीहरूको चाहिँ जो आफ्नो इच्छालाई, आफ्नो लक्ष्य र उद्देश्यलाई, आफ्नो मनोकामनालाई पूर्ति गर्ने त्यो एउटा चाहिँ सशक्त शक्तिशाली चाहिँ त्यो अस्त्र शस्त्र र त्यो एउटा यस्तो माध्यम हो। त्यो यसको चाहिँ नि योग दर्शनमा यो प्राणायाम अन्तर्गत चाहिँ यो जति जति सकिन्छ जीवनभरसम्म यो प्राण र यो प्राणायामको चाहिँ अभ्यास गर्दाखेरिमा पनि योगीहरू भन्छन् त्यो त एउटा छेउ पनि केही गर्न सकिँदैन र गरिएको छैन, गरेको हुँदैन भनेर भन्छन् उनीहरू चाहिँ। त्यो यो श्वासलाई चाहिँ हामी बनाउन कला, श्वासलाई चाहिँ सुधार्ने त्यो कला, आजसम्म त हामीले त्यो श्वासलाई बिगार्नुभन्दा अरू त केही गर्दै गरेनौँ, गरेकै छैनौँ हामीले। बस हामीले यति गऱ्यौँ कि खुब गऱ्यौँ, हामीले यति गऱ्यौँ, खुब गऱ्यौँ, बेसरी गऱ्यौँ, के गऱ्यौँ त भन्दा बस त्यो श्वासलाई विकृत बनाएर, टुक्रा टुक्रा बनाएर मूर्छित चाहिँ नि अहिले होस छैन, त्यो श्वासमा होसै छैन। भनिन्छ नि कति मानिसहरू बेहोसमा छन्, अधिकांश मानिस होस नै छैन, होस नै छैन। कोही धनको लागि बेहोस भएर दौडेका छन्, कोही मान र प्रतिष्ठाको लागि चाहिँ बेहोस भएर दौडेका छन्, कोही काम वासनामा बेहोस भएर दौडेका छन्, कोही चाहिँ खानु, केवल खानु, केवल खानु, केवल खानु, त्यसैमा बेहोस भएर चाहिँ दौडिरहेको छ, दौडिरहेको छ, होसमा नै छैन।
अझ त्यतिले पनि नपुगेर मान्छेहरू चाहिँ नि नसाको सेवन गर्छन्। नसा यस्तो लत बनाएको हुन्छ, जाँड खाएर हुन्छ कि रक्सी खाएर हुन्छ कि गाँजा खाएर हुन्छ कि चरेस खाएर हुन्छ कि या त्योभन्दा नि खतरनाक खतरनाक चाहिँ नि त्यो नसाहरू छ अहिले चाहिँ नि। के खाएर हुन्छ, कसरी हुन्छ, बेहोस, एकदम बेहोस वनमा बस्ने, बेहोसमा। बस यहाँ केही गर्नु छैन। जो आजसम्म हामीले त्यो श्वासलाई चाहिँ पुरा बेहोस बनाएर, मूर्छा बनाएर यति नराम्रोसँग बिगारेको छ, बिग्रेको छ। अब केही भन्नु छ, केही गर्नु छ। 84 लाख योनिमा बल्ल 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 पाएको यो मानव शरीर, यसको सदुपयोग गर्नु छ भने हामी अब एउटै चाहिँ काम गरौँ। बस पहिला त यो बिग्रिएको श्वासलाई चाहिँ सुधार्ने कोसिस गरौँ। सर्वप्रथम त हामीले त्यो मूर्छा, पुरै बेहोसमा चाहिँ मूर्छित अवस्थामा चलिरहेको त्यो श्वासलाई चाहिँ अब यसलाई होसमा ल्याउनु पर्यो। यसलाई चाहिँ हामीले जुन सोहम साधना गर्छौँ, हामीले जुन चाहिँ नि आनापान या विपश्यनाको हामी चाहिँ साधना गर्छौँ, त्यो बस त्यहाँ गर्ने भनेको अरू केही होइन गर्ने। जुन बेहोसमा मूर्छामा चलिरहेको श्वासलाई होसपूर्वक चाहिँ सचेततापूर्वक, सजगतापूर्वक, जागरण सहितको चाहिँ नि त्यो श्वासलाई चलाउने अभ्यास गर्ने हो। बस त्यति मात्रै गर्ने हो, अरू केही गर्नु छैन। श्वास त आफै चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ। त्यो श्वासलाई चाहिँ न हामी बनाउन सक्छौँ, त्यो श्वासलाई चाहिँ न हामी चलाउन सक्छौँ। कुनै पनि दिन त्यो भित्र आएको श्वास चाहिँ जुन जाने गरेको श्वास, भित्र आउने जाने गरेको श्वास, कुनै दिन त्यो श्वास चाहिँ भित्र बाहिर गर्न चाहिँ छोडिदिनु सक्छ उसले चाहिँ। केही भरोसा छैन, केही ठेकान छैन। किनकि त्यो कोमामा गएको मान्छे, त्यो बेहोसमा गएको मान्छे जसको होस छैन, उसको कतिखेर त्यो श्वासले काम गर्न बन्द गरिदिन्छ अब भन्न सकिँदैन। किनकि त्यो श्वासलाई यस्तो यस्तो नराम्रोसँग चाहिँ बिग्रेको र बिगारेको छ। अब त्यो श्वास हिँड्ने बाटो नै चाहिँ अब बन्द गरिदिएपछि अनि आउने कसरी त? त्यही त हो, त्यसैको नाम त मृत्यु हो। बस यति मात्रै चाहिँ नि केवल त्यो जुन बन्द भएको त्यो बाटो, त्यो श्वास चल्ने चाहिँ त्यो बाटो, जुन बाटो हुँदै श्वासले यात्रा गर्दछ, योग दर्शनमा चाहिँ नि यहाँ 72,000 त्यस्ता बाटोहरू छ भनेर बताइएको छ, जसलाई 72,000 नाडी भनेर भनिन्छ। त्यो 72,000 नाडी मध्येमा तीनवटा नाडी असाध्यै प्रधानता महत्त्वपूर्ण दिएको हुन्छ, इडा, पिङ्गला र सुषुम्ना नाडी। जब यो श्वास चाहिँ हिँड्ने जुन बाटो हो, यो नाडी चाहिँ हामीले अवरोध गराइदिन्छौँ, हामी पनि ब्लकेज गराइदिन्छौँ। अनि के हुन्छ त? त्यसैको परिणाम त हो चाहिँ ती 72,000 नाडीहरूमा जहाँ जहाँ चाहिँ अवरोध हुन्छ, ब्लकेज हुन्छ, बस त्यो अङ्ग चाहिँ त्यो यस्तो नराम्रोसँग बिग्रिन्छ। त्यसैलाई त हामीले रोग भन्छौँ, हामी चाहिँ रोग लाग्यो भन्छौँ, हामी चाहिँ रोगी भयो भन्छौँ। हामी चाहिँ कसैको हात चल्दैन, कसैको खुट्टा चल्दैन, कसैको चाहिँ नि के कसैको के अनेक अनेक यस्तो किसिमको चाहिँ नि समस्याले पीडित भएको चाहिँ नि अहिले हामी एउटा पनि यस्तो मान्छे पाउन सक्दैनौँ जो म त एकदम समग्र त 100% स्वस्थ छु भन्ने मान्छे हामीले एउटा पनि पाउन सक्दैनौँ। किनकि हामीले त्यो श्वासलाई होइन कि श्वासलाई चाहिँ नि ऊ हिँड्ने बाटोलाई, त्यो नलीलाई, त्यो नसालाई, त्यो नाडीलाई चाहिँ नि हामीले नराम्रोसँग बिगारिदियौँ। हामीले चाहिँ पत्ताङ बुतुङ बनाएर बिगारिदियौँ। जसरी त्यो किसानहरूको चाहिँ नि खेतमा सिँचाइ हुने जुन नालीहरू हो, अब त्यो खेतमा चाहिँ नि त्यो पानी नै गएन, सिँचाइ नै भएन भने त्यो त मरुभूमि नै बन्छ नि त। त्यो खेत त चाहिँ नि भएको यति मात्रै हो। एउटा कुरो चाहिँ त्यो हामीले यसरी चाहिँ नि यति नराम्रोसँग चाहिँ नि विकृत र विकारग्रस्त बनाएको छौँ, उसलाई हिँड्ने बाटो नै चाहिँ हामीले चाहिँ अवरोध र अवरुद्ध बनाएको छौँ भने, अनि अर्को चाहिँ हो के त भन्दाखेरि होस नै छैन, होस नै छैन, पुरा बेहोस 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 छ, पुरा मूर्छामा छ, कोमामा छ। अब त्यो चाहिँ होस नै छैन। त्यो श्वास कसरी चल्छ, श्वासलाई कसरी चलाउने, त्यो श्वासलाई अझ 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 सशक्त शक्तिशाली कसरी गराउने, होस नै छैन, होस नै छैन। बस अब यहाँ केही जान्नु परेको छैन, केही सिक्नु पर्दैन, यसको लागि कुनै गुरु पनि चाहिँदैन, यसको लागि ठुला ठुला ग्रन्थहरू शास्त्रहरू पढ्नु पनि पर्दैन, कहीँ सिक्नु जानु पनि पर्दैन। यो श्वास जुन छ, यो श्वासलाई चाहिँ नि हामीले एकदम होसपूर्वक, सचेततापूर्वक, जागरणको साथमा बडा प्रेमले, असाध्यै प्रेमपूर्वक ध्यानस्थ भएर सारा ध्यान चाहिँ नि केवल त्यो श्वासमा, केवल त्यो प्राणमा, केवल त्यो प्राणायाममा मात्रै चाहिँ नि अब ध्यान चाहिँ नि एकदम एकदम जुन चलिरहेको श्वास छ, त्यो श्वासलाई हामी प्रेम गर्न सिकौँ। हामी चाहिँ सबभन्दा पहिला जुन श्वासले चाहिँ नि जीवन दिइरहेको छ, जुन श्वासको माध्यमबाट चाहिँ नि आज मैले मेरो आफ्नो इच्छा, मेरो आकाङ्क्षा, मेरो लक्ष्य पूर्ति गर्ने अवसर पाएको छ, त्यो श्वासलाई माया गर्न सिकौँ हामी चाहिँ नि। श्वासलाई प्रेम गर्न सिकौँ हामीहरू चाहिँ नि। श्वासलाई हामी यस्तो प्रेमिल बनाऊँ, त्यो श्वासलाई हामी यस्तो प्रेमी बनाऊँ, जतिखेर पनि त्यो श्वासलाई अँगालो मारेर जसरी चाहिँ नि एउटा युवा र युवती चाहिँ नि अङ्कमाल गरेर बडा आनन्दित हुन्छन्, प्रसन्न हुन्छन्, खुसी हुन्छन्, ठिक त्यसरी नै चाहिँ त्यो श्वासलाई अँगालोमा बाँधेर चाहिँ नि छातीमा लगाएर भित्र हृदयमा चाहिँ त्यो श्वासको एउटा बत्ती यस्तो बालौँ हामीहरू चाहिँ कि त्यहाँ झललल प्रेमै प्रेम, प्रेमै प्रेम, माया करुणा, यस्तो त्यो श्वासलाई हामी चाहिँ माया गरौँ, यति त्यो श्वासलाई माया दिने कोसिस गरौँ हामी चाहिँ। के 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 कहाँ कहाँ कति कति हामीले चाहिँ नि माया गऱ्यौँ, माया दियौँ, प्रेम गऱ्यौँ हामीले चाहिँ नि। एउटा सानो लगाउने जुत्तादेखि लिएर लगाउने हरेक कपडा, कति प्रेम, कति प्रेम, कति प्रेम गर्छौँ हामी चाहिँ नि, यति माया गर्छौँ हामी चाहिँ नि। त हामी अब एउटा काम गरौँ, बस एउटा मात्रै काम गरौँ। वास्तवमा यहाँ गुरु चाहिने होइन, शास्त्र पनि चाहिने होइन। त गुरु र शास्त्रको हुनुको अभिप्राय र अर्थ के हो त भन्दाखेरिमा हामीमा एकाग्रता नै छैन। यो त राम्रो हो भन्यो, सुरु त गर्यो, तर एकैछिनमा चाहिँ नि अब त्यो छैन जुन चाहिँ नि आफूले गरिरहेको छ। यदि मेरो अगाडि कुनै एकजना गुरु बस्नु भएको छ भने अब मैले त्यो लापरवाही गर्न पाउँदिनँ नि। गर भनेपछि गर्यो, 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 गरेको गरे, गरेको गरे, गरेको गरे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो ढुङ्गा नै किन नहोस्, माटो किन नहोस्, चाहे त्यो पैसा होस्, चाहे त्यो सुन होस्, या त्यो दाल भात तरकारी होस्, जब त्यसलाई माया गर्छौँ हामी चाहिँ नि, बस चाहियो, चाहियो, एकदम चाहियो। कोही मरिहत्ते मरिहत्ते, कोही मात्रै अधिकांश चाहिँ नि केवल खानु, केवल खानु, केवल खानु। कोही पैसामा मरिहत्ते मरिहत्ते गरेका छन्, पैसा पैसा पैसा। कोही नाम कमाउनुमा चाहिँ मरिहत्ते गरेका छन्, सबैले मलाई मान गरून्, सम्मान गरौँ, सबैभन्दा म ठुलो बनौँ। बस हामी जुन चाहिँ नि अहिले जस जसलाई चाहिँ माया गरिरहेको छौँ, प्रेम गरिरहेको छौँ, सबै छोड्नुपर्छ भन्ने पनि छैन। अलिकति मात्रै भए पनि हामी त्यो श्वासलाई माया गर्न सिकौँ, श्वासलाई प्रेम गर्न सिकौँ, श्वासलाई हामी प्रेमिल बनाएर, आफ्नो प्रेमिका बनाएर, उसलाई अँगालो मारेर हृदयभरिभरि चाहिँ नि त्यो श्वासलाई धारण गर्न सिकौँ हामी चाहिँ नि। हेरौँ न, एकछिन मात्रै त्यो श्वासलाई चाहिँ प्रेमको साथमा चाहिँ भित्र बाहिर, भित्र बाहिर चाहिँ भित्र आउँदाखेरि बडा प्रेमले स्वागत गरेर भित्र आउन दिउँ हामी। ऊ बाहिर जान्छ, बाहिर जान दिने, उसलाई भित्र बस्ने इच्छा हुन्छ, भित्र बस्न दिने, बाहिर जान इच्छा हुन्छ, बाहिरै बस्ने इच्छा हुन्छ, बाहिरै बस्न दिने। बस त्यो श्वासलाई चाहिँ हामीले चाहिँ माया गर्न सिकौँ। त्यो जब हामी कुनै पनि चाहिँ नामलाई, मानलाई, पैसालाई, त्यो दाल भात तरकारीलाई, लुगाफाटालाई, आफन्तलाई या घर के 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 यो अब यसको वर्णन गर्न सकिँदैन। जब असाध्यै माया गर्छौँ, जसलाई हामी माया गर्छौँ, त्यो त अब छुट्दै छुट्दैन, छुट्दै छुट्दैन। जसले पैसालाई असाध्यै माया गर्छ, ऊ त पैसाको धनी बन्छ, ऊ चाहिँ धनाढ्य बन्छ। ऊ कहिले पनि त्यो पैसाले अब उसलाई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, किनकि असाध्यै माया गर्छ नि त उसले त्यो पैसालाई, त्यो धनलाई, त्यो खानेकुरालाई, त्यो दाल भात तरकारीलाई, त्यो मान सम्मानलाई चाहिँ नि, नातागोतालाई चाहिँ आफ्नै शरीरलाई, आफ्नै मनलाई जब असाध्यै माया, असाध्यै माया गरेपछि बस त्यो त कहिले पनि छुट्दै छुट्दैन। ठिक त्यसरी नै चाहिँ नि हामीले त्यो श्वासलाई यति माया, यति माया, यति माया, यति माया, यति माया, यति माया, त्यो श्वास मेरो प्रेमी बनोस्, त्यो श्वास मेरो प्रेमिका बनोस्, त्यो श्वास नै मेरो सर्वस्व बनोस्, श्वास नै मेरो चाहिँ नि शक्ति बनोस्, श्वास नै मेरो चाहिँ नि त्यो पानीको जुन तिर्खा बनोस्, त्यो भोजनको चाहिँ भोक बनोस् त्यो श्वास चाहिँ नि। जुन दिन जब चाहिँ नि त्यो श्वास यस्तो तिर्खा बनोस् कि चाहिँ नि जुन दिन त्यो श्वास यस्तो भोकाएको होस्, त्यो भोकाएको बेलामा पानी कस्तो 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 मिठो हुन्छ, कति मिठो कति मिठो हुन्छ। त्यो तिर्खा जब लाग्छ पानी त सञ्जीवनी र अमृत बन्छ। त्योभन्दा मिठो, त्योभन्दा मिठो, त्योभन्दा आनन्द त संसारमा अर्को कुनै मिठास र आनन्द नै हुँदैन। जब असाध्यै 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 भोक लाग्छ, साह्रै भोक लाग्यो, साह्रै भोक लाग्यो, त्यो भोक लागेको बेलामा जब हामीहरू कुनै पनि केही पनि यो र त्यो भन्ने हुँदैन, साह्रै भोक आएको बेलामा बस खान पायो, ओहो त्यो खाना यति मिठो, यति मिठो, यति मिठो, यति मिठो, यति मिठो कि स्वर्ग नै गएको चाहिँ नि महसुस हुन्छ। ठिक त्यसरी नै चाहिँ नि अब हामीले यस्तो अभ्यास गर्नुपर्नेछ, त्यो श्वासलाई यति माया माया गर्ने, माया गर्ने, माया गर्ने, माया गर्ने, माया गर्ने, माया गर्ने, त्यो श्वासलाई यति प्रेम, यति प्रेम, यति प्रेम, यति भयभरको प्रेम पुरा चाहिँ त्यो श्वासलाई चाहिँ दिनु सकियो र दिनु सक्ने हो भने जसरी चाहिँ नि तिर्खाएकोलाई चाहिँ पानी कति मिठो हुन्छ, भोकाएकोलाई चाहिँ त्यो भोजन कति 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 मिठो हुन्छ, त्यस्तै चाहिँ नि त्यो श्वासलाई प्रेम गर्दै गयो, गर्दै गयो, गर्दै गयो भने एक दिन यस्तो हुन्छ कि त्यो श्वास एक पल र एक क्षण पनि हामी उसको चाहिँ ऊ बाहेक हामी जीवित रहनै सक्दै सक्दैनौँ। यसको अर्थ र मतलब चाहिँ नि अहिले मसँग श्वास छैन भन्ने होइन, तर अहिले मेरो श्वास छ, उसले त मलाई सहयोग गरिरहेकै छ, तर मैले त्यो श्वासलाई महत्त्व नै दिएको छैन, त्यो श्वासलाई प्रेम नै गरेको छैन, त्यो श्वासलाई जुन एउटा घनिष्ठता विशेष बनाउनु पर्ने हुन्छ नि, जसरी चाहिँ नि एउटा केटाले कुनै केटीलाई चाहिँ नि माया गर्नु छ, एउटा केटीले कुनै केटालाई माया गर्नु छ भने त्यसको बिचमा चाहिँ धेरै कुराहरू त्यहाँ मिलाउनु पर्ने हुन्छ नि त। त्यसै कुनै पनि केटीले आएर मलाई माया गर्छ र कुनै पनि केटालाई चाहिँ कसरी आएर चाहिँ नि माया गर्छ र त्यहाँ केही प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। अनि मात्र गएर चाहिँ त्यो केटा र केटीको चाहिँ यस्तो मिठो मिलन हुन्छ, त्यो यति सुन्दर, यति सुन्दर, यति आनन्द, यति आनन्द हुन्छ त्यो। ठिक त्यस्तै किसिमको चाहिँ त्यो श्वासलाई चाहिँ हामीले आफ्नो प्रेमिका बनाएर, त्यो श्वासलाई नै आफ्नो तिर्खा बनाएर, त्यो श्वासलाई नै आफ्नो भोग बनाएर अब हामी त्यो श्वास जुन दिन त्यो श्वास मेरो तिर्खा बन्छ, जुन दिन त्यो श्वास मेरो चाहिँ भोग बन्छ, जुन दिन त्यो मेरो श्वास चाहिँ नि प्रेमिका बन्छ, अनि त त्यतिखेर त त्यो श्वास र त्यो म र त्यो श्वास अब त्यहाँ दुईटा नै रहँदैन, दुईटा नै रहँदैन, बस केवल एउटा, केवल एउटा, केवल एउटा। त्यसैको नाम हो चतुर्थ प्राणायाम।
ऋषि पतञ्जलिले यसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ। यसैको नाम हो चाहिँ हठयोगमा केवली कुम्भक भनेर भनिन्छ। यस्तोसँग त्यो लिप्य हुन्छ, यस्तोसँगको अङ्कमाल गरेको हुन्छ, अब चल्दैन नि। जसरी दुईटा अति सुन्दर युवा र युवतीहरू चाहिँ अङ्कमाल गरेपछि त्यो घन्टौँ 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 बितिसक्यो, भोक लागोस्, तिर्खा लागोस्, चर्को चर्को घाम होस् या चिसोभन्दा चिसो होस्, त्यो अँगालोमा बाँधिएका चाहिँ ती युवा र युवती चाहिँ केही थाहा हुँदैन उनीहरूलाई, केही थाहा हुँदैन उनीहरूलाई, बस एउटा थाहा छ उनीहरूलाई आनन्दको चाहिँ। यति आनन्द, यति मस्त, यति मस्ती, यति खुसी, यति सुखी कि संसारमा त्योभन्दा सुख, त्योभन्दा खुसी, त्योभन्दा आनन्द, त्योभन्दा राम्रो, त्योभन्दा रमाइलो कहीँ छ र? कहीँ हुन सक्छ र? हुँदैन नि। जसरी चाहिँ त्यो केटा र केटी आलिङ्गनमा बाँधिन सक्छ, त्यो प्रेमको आलिङ्गनमा, त्यो यो योगीहरूले त्यही गर्छन्। त्यो श्वासलाई चाहिँ नि आफ्नो प्रेमिका बनाएर यस्तोसँग चाहिँ अँगालो मार्छ त्यो योगीहरूले त्यो श्वासलाई। रविन्द्रनाथ टागोर भन्नुहुन्छ, हे मृत्यु तिमी आऊ, तिमीसँग म चाहिँ विवाह गर्न चाहन्छु, तिमीसँग चाहिँ आलिङ्गनमा बाँधिन चाहन्छु, म चाहिँ तिम्रो प्रेमी बनेर म तिमीलाई चाहिँ अँगालोमा बाँधेर हृदयभित्र भित्र चाहिँ यहाँ राख्न चाहन्छु म चाहिँ। त्यसकारण चाहिँ मैले वरको माला लिएर म वर, तिमी वर, म वधु या म वधु या वर बनेर चाहिँ हामी त्यो प्रेमको अँगालोमा बाँधिनु छ। छिटो आऊ, तिमी किन ढिलो गर्छौ? निकै भइसक्यो मैले यो वरको माला हातमा लिएर तिम्रो प्रतीक्षा गरेर बसिरहेको भनेर चाहिँ नि त्यो यस्तो भजन गाउनुहुन्छ, यस्तो गीत गाउनुहुन्छ, जसले चाहिँ पश्चिमाहरूले चाहिँ नोबेल पुरस्कार दियो त्यो गीतलाई, त्यो भजनलाई, त्यो सन्देशलाई। त्यो हरेक मानिसले खोजेको चाहिँ नि त्यो चाहिँ नि यस्तो चाहिँ नि त्यो सन्देश हो। त्यो चाहिँ नि हरेक मानिसको आवश्यकता हो, हरेक मानिसको चाहना हो त्यो। भने हामी प्रयास गरौँ, प्रयास गरौँ। जब त्यो श्वासलाई हामी टक्क चाहिँ नि प्रेमै प्रेम, प्रेमै प्रेमले चाहिँ नि कस्तो मिठो, कति मिठो, कति आनन्द। यसैको नाम त योग हो। योगको अर्थ हो, योगको अभिप्राय हो जोड्नु भनिन्छ, जोड्नु भनिन्छ। जो चाहिँ नि अहिले बिछोड भइरहेको छ, अहिले परदेश लागिरहेको छ। मेरो त्यो माया, मेरो त्यो प्रेमिका, मेरो त्यो प्रेमी, मेरो त्यो चाहिँ प्राण, मेरो अस्तित्व, मेरो चाहिँ त्यो चाहिँ जुन चाहिँ जसलाई चाहिँ आजसम्म खोजिरहेँ, खोजिरहेँ, खोजिरहेको छु, कण कणमा अणु अणुमा त्यो मेरो प्रेमिकालाई मैले खोजेको खोजै छु, खोजेको खोजै छु, आजसम्म भेट्न सकेको छैन, आजसम्म पाउन सकेको छैन, किनकि मैले त्यो बाटो बिराएको छु। मैले चाहिँ एकजना सन्तले भन्नुभयो, एकजना पत्रकारले चाहिँ सोध्नुभयो, भगवान कहाँ हुनुहुन्छ? हजुर त बुद्धत्व प्राप्त गर्नुभएको मान्छे, हजुरलाई त थाहा छ त यो चाहिँ नि, हजुरले बताइदिनु पर्यो भगवान कहाँ हुनुहुन्छ भनेर एउटा पत्रकारले चाहिँ प्रश्न गर्यो। अनि त्यो सन्तले, त्यो महात्माले भन्नुभयो, म त भगवान मलाई त कहीँ खोज्नै पर्दैन, मलाई त तपाईँ भन्नुहुन्छ भगवान कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ, मलाई त तपाईँको प्रश्नै नमिलेको जस्तो लाग्छ, तपाईँको प्रश्न नै गलत, जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न नै गलत प्रश्न गरिराख्नु भएको छ, किनकि मैले त्यो परमात्मालाई खोज्नै परेको छैन, मै त परमात्मा हुँ, मेरो शरीर नै परमात्मा हो, मेरो मन नै परमात्मा हो, मेरो चेतन नै परमात्मा हो, मेरो आत्मा नै परमात्मा हो, मेरो एक एक श्वास श्वास नै परमात्मा हो। अनि म कहाँ खोज्ने त ईश्वर चाहिँ नि, कहाँ खोज्न जाने त ईश्वर चाहिँ नि? तपाईँ भन्नुहुन्छ ईश्वर कहाँ हुन्छ भन्नुहुन्छ, अब मैले तपाईँलाई कसरी बताउने ईश्वर कहाँ हुनुहुन्छ भनेर, जबकि मेरो हृदयभरिभरि ईश्वरै ईश्वर हुनुहुन्छ, मेरो श्वास प्रश्वासमा ईश्वर नै ईश्वर हुनुहुन्छ, मेरो अणु अणु कण कणमा भगवानै भगवान हुनुहुन्छ। अनि म तपाईँलाई कहाँ बताउँ अब भगवान कहाँ हुनुहुन्छ भनेर चाहिँ नि। पहिला स्वरूप त तपाईँले त्यो आफूले गरेको प्रश्नलाई तपाईँ सच्याउनुहोस्। तपाईँ चाहिँ जुन तपाईँले गलत प्रश्न गरिराख्नु भएको छ, उल्टो प्रश्न गरिराख्नु भएको छ तपाईँले चाहिँ भनेर त्यो सन्तले यस्तो किसिमको जवाब दिनुभयो। अब त्यो पत्रकारले त बुझ्यो कि बुझेन त्यो कुरा चाहिँ नि? त्यो प्रश्न गर्नेले चाहिँ यो प्रश्नको उत्तर चाहिँ त्यो बुझ्छ कि बुझ्दैन त्यो चाहिँ नि? यसैको नाम त योग हो। खोज्नु नै छैन हामीलाई चाहिँ नि, बस जोड्नु छ, बिछोड गर्नु होइन, हामी जोड्नु छ। जो पृथक पृथक भएर टुक्रा टुक्रामा विभाजन भएको थियो, त्यसलाई चाहिँ नि एउटै हृदयमा लिएर आएर टक्क जोड्नु छ। त्यो मेरो चाहिँ नि प्रेमिकालाई चाहिँ नि, मेरो त्यो मायालुलाई, मेरो त्यो प्रेमलाई, मेरो त्यो जीवनलाई, मेरो त्यो आत्मालाई, मेरो त्यो प्राणलाई जो अहिले मसँग अलग अलग एकदम पृथक पृथक भइरहेको छ, बस उसलाई जोड दिनु छ। बस त्यति त हो नि। कोसिस गरौँ हामी, कोसिस गरौँ, कोसिस गरौँ, अभ्यास गरौँ यसको चाहिँ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।